श्री स्वस्थानी परमेश्वरी नमः। समादरणीय श्रोतृवृन्द नमस्कार, सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरु समक्ष मैले भगवती परमेश्वरी स्वस्थानी माताको व्रत लिँदाखेरि कुनै पनि पाठ गर्दा, कुनै पनि अध्यायको प्रत्येक दिन पाठ गर्दाखेरि पाठ गर्नुभन्दा अगाडि र अन्तिममा, विशेष गरेर अन्तिममा चाहिँ कुन श्लोकहरू भनेर विश्राम गर्नुपर्छ यसको बारेमा यो छोटो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। र अन्तिममा पाठ आफ्नो प्रत्येक दिनको अध्याय पाठ कथा श्रवण गरिसकेर भनिसके पछाडि, श्रवण गरिसके पछाडि यी अन्तिमका संस्कृतका श्लोक भन्न पक्कै पनि नबिर्सिनुहोला, ताकि तपाईहरुले गरेको व्रत पूर्ण रूपले सफल हुनेछ। र अन्तिममा जुन चाहिँ श्लोक रहेका छन् यी पाँचवटा श्लोक तपाईहरु समक्षमा राख्न गइरहेको छु। उपनयतु मङ्गलः वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना त्रिवेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यी श्लोकहरू भनेर मात्रै अन्तमा गएर पाठको विश्राम गर्नुहोला। स्वस्थानी परमेश्वरी माताले सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। श्री स्वस्थानी दिव्यै नमः।